यहाँलाई स्वागत छ। अनि त्यसै गरी हाम्रो सुभाष विश्वकर्मालाई पनि एकचोटि स्वागत छ।
नमस्ते।
यहाँलाई चाहिँ धेरै धेरै बधाई पनि छ, यो पाउनु भएको छ। तपाईँ घरसम्म आएर हामीले स्वागत गर्ने अवसर दिएका छौँ।
सुन्नुहोस् त,
भन त,
एउटा कुरा भन्नु थियो धेरै दिनदेखि।
के कुरा हो र भन्नु न।
हाम्रो अब बिहे भएको पनि यति भयो, हामीलाई समाजले पनि स्वीकारेन, 6-7 महिना भइगयो, समाजले पनि स्वीकारेन। त्यसैले म अब हजुरसँग बस्न सक्दिनँ। अब जे हुनुभएको हामी
के भन्छन् यिनले? त्यस्तो नभन न, म छु यो समाजसँग लड्ने, म छु। बरु ज्यानै किन नजाओस्, त्यस्तो नभन न। समाजले जे भने पनि तिमी बलियो म बलियो हुनु पऱ्यो कि। समाजले भन्नेलाई भन्न दिऊ, गर्नेलाई गर्न दिऊ कि गर्न कसैले केही सक्दैनन् होइन। नराम्रो पो हामीले के गरेका छौँ र त्यस्तो? तिमीले अहिले आएर तिमीले यस्तो भन्ने हो? यता म हेरेर भन, फेरि भन त एकचोटि त्यही कुरा। त्यस्तो नभन न, म छु नि तिम्रो साथमा। र हामीले चाहिन्छ पनि त भनेको छैनौँ नि होइन। सरकारले आफै दिएको छ होइन, तर हामीलाई चाहिन्छ पनि त भनेको छैन हाम्रो होइन। सरकारले आफै भेदभाव गरिदिरहेछ होइन। दलित भनेर यो सायद यो दलित भन्ने यो शब्द पनि नराम्रो हो कि। दलित भनेपछि एउटा त्यो मान्छेको सोचै होइन, यो सानो जाति हो भन्ने आउँछ के। मन्दिरमा चाहिँ अझैसम्म पनि लाग्छ, मन्दिरभित्र जाँदाखेरि कसैले केही भन्ने हुन् कि भन्ने डर चाहिँ लाग्छ।
भन्ने त कसैले केही भन्दैन।
भन्न चाहिँ कसैले के भन्ने, तर गाउँघरतिर चाहिँ गर्छन्, हाम्रो गाउँ समाजतिर चाहिँ। पछि गरे नि अहिले गरे पनि केही छैन। अब हामी पनि बाहिरतिर छौँ, अब घर सम्हाल्ने मान्छे थिएनन्, अब घर सम्हाल्ने अलि हामीलाई मन ढुक्क भयो भन्नुहुन्छ बुवा मम्मीले। म जे गर्छु यहीँ गर्छु, म त विदेश त जान्न, म इन्डिया गएको 2-3 चोटि भागेर आइसकेको छु, म जान्न।
जीवन एउटा सङ्घर्ष हो होइन। आफूले अब अहिले सङ्घर्ष गरेर नै अब भोलि बिहान अगाडि बढ्न सकिन्छ। अब बिना सङ्घर्ष बिनाको त अब जीवन नै छैन कि। हर कोहीलाई सङ्घर्ष नगरिकन म अगाडि जाउँला भनेर त्यो अब कसैले नसोच्दा पनि हुन्छ। म त भन्छु जीवन सङ्घर्ष नै हो।
दलितले हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैन बुझेको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। मलाई चाहिँ गाउन मन लाग्छ, सबभन्दा एउटा राम्रो होइन, राम्रो कलाकार, राम्रो सिङ्गर भन्न मन छ। यिनको नराम्रो बानी त छिट्टो रिसाउने, त्यही हो।
राम्रो चाहिँ
राम्रो चाहिँ अब केटाकेटी जस्तो गर्ने, एकदम सानो बच्चा जस्तो गर्ने बानी राम्रो लाग्छ।
सबभन्दा ठुलो माया प्रेम हो कि पैसा हो?
पहिला सुरु त माया प्रेम नै हो।
पैसा जीवनमा कतिको आवश्यकता छ?
पैसा नै एकदमै आवश्यकता छ जीवनमा। कमेन्टहरू त पढ्छौँ, अब कमेन्टमा अब कतिपय राम्रो भन्ने नि हुनुहुन्छ, नराम्रो भन्ने नि हुनुहुन्छ। अब उहाँहरूले नराम्रो भन्यो भनेर त्यस्तो दुःख चाहिँ लाग्दैन। अब उहाँहरूको सोच होइन, उहाँहरूको सोच उहाँहरूको मनमा त्यस्तै छ, अब त्यही व्यक्त गर्नुहुन्छ, त्यही नै हो, त्यस्तो लाग्दैन।
यो त मान्छेको बच्चा आएको र जे पनि काटी खुन आउँछ के र के गर्नु त, नातिले ल्याइगयो। हामीलाई त धार धार भिर भिर ल्याएर तिनी वनमा उ गर्ने, यिनी खेतीपाती गर्ने, यिनी चाहियो अब। सक्दैन, त्यही भएर अब नातिले ल्याइदिएको।
नमस्कार, म हौँ वीरेन्द्र ओली। आज म कतै टाढा ठाउँमा आएको छु। हेर्नुहोस्, यो ठाउँ दाङकै ठाउँ हो। दाङको ज्यामिरे भन्ने ठाउँमा आएको छु र विशेष तपाईँले थाहा पाइरहेको ठाउँ हो ज्यामिरे। किन आयो होला त यो टिम भन्ने बारेमा हामीले भिडियो पनि प्रस्तुत गरेका छौँ। र हामीले यति बेला धेरै ठाउँमा सुनिन्छ अन्तर्जातीय बिहे भए रे भन्छन्, त्यसपछि स्वीकारेन रे भन्छन्, सबै कुराहरू हुन्छ। र यी कुराहरू के हुन् वास्तविकता भन्ने बारेमा कुराकानी गरेका भिडियोहरू प्रशस्तै तपाईँले हामीलाई देखिराख्नु भएको छ। र आज हामी तपाईँले सुनेकै गाउँठाउँमा अन्तर्जातीय बिहे भएको छ रे, सुभाष विश्वकर्माले बाहुनकी छोरी ल्याएका छन् रे भन्ने कुराकानी त तपाईँले हाम्रो युट्युबमा र धेरै युट्युबमा सुनिसक्नु भएको छ। त्यो कारणले उहाँहरूलाई खोज्दै खोज्दै म जलजला टिभीबाट आफै नै आएको छु, योभन्दा पहिला म आएको थिएन। र हामीले देखायौँ यो ठाउँ गाउँहरू र म आफै आइपुगेको छु। म उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, उहाँले चाहिँ कलाकार क्षेत्र पनि रुचाउनुहुन्छ भन्दै हाम्रो जलजला टिभीले बनाउन लागेको टेलिसिरियल, जुन नयाँ टेलिसिरियल बन्न लाग्छ, त्यो टेलिसिरियलमा उहाँले फारम पनि भर्नुभएको थियो र उहाँ उपस्थित हुन नसकेका विविध कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन। तर पनि हामीले केही कामहरू गरौँ अथवा उहाँलाई सम्मान गरौँ भन्ने उद्देश्यले हामी उहाँको घरमा म आफै नै आइपुगेको छु। मैले प्रमाणपत्र ल्याएर उहाँलाई सम्मान गर्ने हेतुका साथ यहाँ आइपुगेको हुँ र उहाँहरूलाई चाहिँ विशेष केही कुराकानीहरू जोड्न चाहनेछु र फरक कुराकानी गर्नेछु, किनभने म आफै आइसकेपछि केही फरक कुरा गरौँला, फरक धारणा राखौँला भनेर मैले चाहिँ त्यो कुराकानी गर्नका निम्ति आएको हुँ। र अब घर पनि देखाइदिनुहोस्, हामी घर नजिक नजिक यो गाउँमा पनि आएका छौँ र बाटो चाहिँ यता रहेछ, यता त्यो देखाइदिनुहोस्। र त्यहाँ हामी गएर त्यहाँ टिनको घर देखि पनि रहेको छ होइन, हामीले त्यहाँ गएर कुराकानी गर्नेछौँ। र बाटो अप्ठ्यारो भएको कारणले अगाडि पछाडि भिडियो नराम्रो आउला, तर पनि केही छैन, यस्तै हो। हामीले चाहिँ नेचुरल चाहिँ देखाउने कोसिस गर्दैछौँ र हामीले सम्मान गर्न योग्य मान्छेहरूलाई सम्मान गर्ने कोसिस गर्छौँ। हाम्रो एक प्रमाणपत्रले उहाँको जीवनलाई चाहिँ सहजता हुनेछ अथवा उहाँको जीवनलाई चाहिँ राम्रो हुनेछ भन्ने उद्देश्यले म आफै चाहिँ आएको छु। हाम्रो टिम पनि आएको छ। हाम्रो टिमले योभन्दा पहिला पनि कुराकानी गरिसकेका छ, फेरि अर्को पटक कुराकानी उहाँहरू काठमाडौँसम्म पनि टिमले लगिसकेका छ। थुप्रै थुप्रै मिडियाहरू उहाँको घरमा आइसकेका छन् र उहाँका कुरा उठाइरहेका छन् र यहाँको जनप्रतिनिधि, यहाँको पालिकाबाट उहाँहरूलाई केही सरसहयोग भयो कि भएन भन्ने बारेमा पनि कुराकानी आज मैले सोध्नेछु। विशेष गरी अन्तर्जातीय बिहे भइसकेपछि सरकारले उहाँहरूको सम्मान स्वरूप केही क्यास पनि प्रदान गर्छ, त्यो कुराहरू पनि यहाँलाई थाहा छँदैछ। त्यो कुराहरू पनि विशेष गरी खुलाउनेछौँ र हामीले अब नजिक नजिक गरिब घरको नजिक नजिक पुगिसकेका छौँ। केही कुराहरू मैले उहाँलाई सोध्नेछु, जीवन जगतका कुरा गर्नेछु, अन्तरङ्ग कुराकानी गर्नेछु, विशेष गरी केही कुराहरू हामीले देखाउनेछौँ होइन। यहाँ चाहिँ घर चाहिँ देखिसक्यो भनेर उहाँहरूले भन्नुभएको छ। हामी चाहिँ घरमा आइपुग्ने बेलै भइसकेको छ र हाम्रो टिम यति बेला सबै टिम नै आएको छ दाङबाट, जलजला टिभीको टिम। हामीले घरहरू पनि देखाउनेछौँ, घरहरू पनि देखिसकेका छन्। दाङको नजिकै छ यो ठाउँ, घोराईबाट, यो पनि दाङै हो नि त होइन। अब यहाँ के भन्छ त्यो बारेमा म कुराकानी गर्नेछु र हामीलाई करिब करिब घरको नजिक पुगेका छौँ। सुभाष विश्वकर्मा चाहिँ यहीँ हुनुहुन्छ है घरमा भनेर हामीले जानकारी लिएर आउँदाखेरिमा हामी चाहिँ विशेष गरी फलोअप गरिरहेछौँ। अस्ति नै भेट्ने कुराकानी थियो लगभग, त्यो अस्ति नै भेट्न नसकेपछि चाहिँ हामी फेरि केही दिनपछि यो आएको छौँ। भाइसँग म पनि भेटेको छैन, भाइसँग कुराकानी चाहिँ भइसकेको छ। त्यो कारणले भाइको घर देखाउँदै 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 हामी आएका छौँ। यही बेला म आफै नै यहाँ आएको छु। आज यो कुराकानी आज विशेष हुनेछ भन्ने मलाई लाग्छ। भाइको घर देखाइदिउँ र हामी त भाइको घरसम्म आइपुगेका छौँ। भाइ एकदम कलाको पनि धनी हुनुहुन्छ अरे भनेर जानकारी भएको छ, काठमाडौँसम्म पुग्नुभयो अरे भन्नुभएको छ। आज के हो वास्तविकता भन्ने बारेमा भाइसँग विशेष कुराकानी गर्नेछौँ।
नमस्ते है, नमस्ते।
भाइ चाहिँ नमस्कार गरिसक्नु भएको छ। नमस्कार भाइ, स्वागत छ। घरमा आइपुग्यौँ हामी, आराम छौँ नि हामी, ठिक छ?
हजुर आइपुग्यो, एकदम आराम छु। तपाईँ आराम हुनुहुन्छ नि?
म एकदम आराम छु। भाइसँग त कुराकानी भइरहेको, त्यही पनि भेट कहीँ भएको थिएन होइन।
हजुर हजुर हजुर।
हामी फेसबुकमा पनि साथी छौँ र कुराकानी भाइले मैले अघि पनि एकचोटि दर्शाएँ, भाइ कलाकार पनि बन्छु भनेर हामीसँग फर्म पनि भर्नु भएको थियो। विशेष कुराकानी रहनेछन्, अब चाहिँ हामी विशेष कुराकानी गर्नेछौँ। तपाईँहरूले चाहिँ अब यो भिडियो एउटा हामीले बाटोबाट बनायौँ, यो भिडियोहरू बारम्बार तपाईँको पार्ट अनुसार आउनेछन्। एकछिनपछि हामी कुराकानी गर्नेछौँ। यति बेला हामी सुभाष विश्वकर्माको घरमा आइपुगेका छौँ र यो जोडीलाई त धेरैले हेरिसक्नु पनि भएको छ पहिलेदेखि। र तपाईँहरूले चाहिँ यति भन्न चाहन्छु कि उहाँहरूलाई सम्मान स्वरूप मैले आज सम्मान गर्न आइरहेको छु र केही कुरा बोल्नुभन्दा पहिले म उहाँलाई चाहिँ एउटा कुरा जानकारी गराउन चाहन्छु। म तपाईँलाई एउटा फर्म देखाउँछु। सबभन्दा पहिला हामी कुरा गर्ने प्रयास गर्नेछौँ र यो फर्ममा लेखेको छ जलजला टिभी। म चाहिँ जलजला टिभीको टिमबाट उहाँ सुभाष विश्वकर्माको घरसम्म आइसकेको छु र यो हो फर्म। हामीले एउटा टेलिसिरियल बनाउन लागेका थियौँ, जुन टेलिसिरियलमा सुभाष विश्वकर्माको पनि फर्म भरिएको थियो। उहाँ विशेष गरी केही व्यस्तता होला सायद उहाँको, म केही कुरा गर्नेछु योभन्दा पछि। उहाँ व्यस्तताको कारणले गर्दाखेरि उहाँ उपस्थित हुन भने सक्नु भएन। 5 दिनको तालिम थियो र त्यो तालिममा उहाँ समावेश हुन नसके पनि हामीले सुभाष विश्वकर्मा भनेर चाहिँ फर्म भरेका थियौँ र उहाँको यो फर्म पनि मैले यहाँ लेखेको छु। यहाँ फर्म पनि हामीले देखाइरहेको छु। यो फर्म चाहिँ हामीले बकाइदा साथ भरेका थियौँ र यो फर्म भरिसकेपछि हामीले योभन्दा पहिले टिमले चाहिँ उहाँको घरमा आइपुग्यो र उहाँहरूको वास्तविक खासै थाहा थिएन। वास्तविक हामीले पछि थाहा पायौँ उहाँहरू भर्खरै भर्खरै जोडी विवाह बन्धनमा परिणत हुनुभएको रहेछ। र म धेरै कुरा दलित र बाहुन भनेर खोतल्ने छैन, केही अरू नै प्रसङ्गमा कुरा गर्नेछु, किनभने प्रसङ्ग भने थोरै आइहाल्ला भनेर मैले अघि सुरुवातमै केही कुरा यहाँलाई जानकारी दिएँ र आफ्ना जीवन छन्, भोगाइ छन् र हामीले यति बेला यो प्रमाणपत्र र खादाले पहिला उहाँलाई म स्वागत गर्नेछु, त्यसपछि बल्ल उहाँहरूसँग कुराकानी दर्शाउन जानेछौँ। हामी चाहिँ जलजला टिभी हेड अफिस हाम्रो काठमाडौँमा छ, यहाँलाई थाहा छँदैछ र शाखा कार्यालय हाम्रो लखनपार्क दाङमा रहेको छ र त्यो दाङबाट हाम्रो टिमै हामी आएका छौँ। सबभन्दा पहिला म यहाँ किनभने उहाँसँग आउनुहुने माया गरेर हामीले चाहिँ यस्तो राम्रो तरिकाले घरबार बसाउनुपर्छ, माया भनेको माया हो भनेर हाम्रो आउनु भएको छ। उहाँलाई म पहिला यो स्वागत गर्छु, यहाँलाई स्वागत छ। अनि त्यसै गरी हाम्रो सुभाष विश्वकर्मालाई पनि एकचोटि स्वागत छ।
नमस्ते,
ल पक्कै पनि यो चाहिँ हामीले, मैले अघि पनि भने, यो देखिरह होला क्यामेरामा पनि होइन, जुम गरेर देखाइदिनुहोस्। एकचोटि म यहाँ पढेर म सुनाइदिन्छु। दर्ता नम्बर 274511 07879, स्थायी लेखा नम्बर 6101 2236 3, जलजला टेलिभिजन प्राली काठमाडौँ, सम्पर्क कार्यालय घोराही दाङ। प्रमाणपत्र भनेका छौँ। विशेष गरी हामीले यस जलजला टेलिभिजन प्रणालीको आयोजनामा मिति 2081 मङ्सिर 21 गतेदेखि 25 गतेसम्म घोराईमा आयोजित आधारभूत अभिनय प्रशिक्षण तालिममा सहभागी हुनुभएको तपाईँ श्री सुभाष विश्वकर्माज्यूलाई यो प्रमाणपत्र प्रदान गरिएको छ। वीरेन्द्र ओली प्रशिक्षक, डाक्टर लोकराज पराजुली प्रशिक्षक, कवेन्द्र ओली सञ्चालक भनेर हामीले यो उहाँलाई सम्मान स्वरूप, उहाँ नजानु भए पनि उहाँका केही कलाहरू भोलि पनि राख्न पाउनेछौँ, उहाँलाई भोलि पनि हामी सम्मान गर्न सक्नेछौँ। त्यो उद्देश्यका साथ यहाँहरूलाई चाहिँ यो प्रदान गरिन्छ। यहाँले यो राख्नुहोला र एकचोटि देखाइदिनुहोस् र यहाँहरूलाई चाहिँ धेरै धेरै बधाई पनि छ, यो पाउनु भएको छ। तपाईँ घरसम्म आएर हामीले स्वागत गर्ने अवसर दिएका छौँ।
धन्यवाद।
अब हामी चाहिँ विशेष गरी कुराकानीतिर लाग्छौँ। यो चाहिँ राखिदिनु होला नानी, योलाई राखिदिनुहोस्, त्यसपछि हामी कुराकानी गर्छौँ। यो लगिदिनुहोस् र यो समात्दाखेरि अप्ठ्यारै होला, त्यो कारणले यहाँहरूलाई हामी सम्मान गरिसकेका छौँ। अब म उहाँहरूसँग कुराकानीतिर लाग्छु। स्वागत छ, नमस्ते दुवैजनालाई।
नमस्ते,
उहाँको म नाम पनि एकचोटि तपाईँको, म विशेष गरी तपाईँहरूको नाम चाहिँ परिचय मुखबाट दिन लगाउँछु धेरै मान्छेहरूलाई, तपाईँले एकचोटि आफै तपाईँ नाम भन्नुहोस्।
मेरो नाम सुभाष विश्वकर्मा।
मेरो नाम सीता आचार्य।
सुभाष र सीता, कति राम्रो नाम छ नि, आहा, राम्रो जोडी पनि उत्तिकै राम्रो। मैले हेरेको छु, म पहिलोपटक उहाँहरूको घरमा आएँ, मैले धेरै कुराहरू बोकेर ल्याएको छैन, म धेरै केही एउटा कुराहरू गर्न चाहन्छु। म सुरुवातमा एउटा क्वेसन गर्न चाहन्छु, मैले माइन्ड मेकअप गरेर ल्याएको छु। सुभाष विश्वकर्मालाई मेरो पहिलो प्रश्न रहेको छ, हामीले यो विवाह गरिसके पश्चात जुन सरकारले दिने, किनभने सरकारले दिने कुरा हुन्छ, जुन बिहे गरिसकेपछि कति स्वरूप, कति पैसा अथवा सम्मान दिने भन्ने हुन्छ, त्यो पैसा यहाँहरूले चाहिँ पाउनुभयो कि भएन?
नै थाहा छैन हामीलाई केही पनि यसको बारेमा चाहिँ जानकारी छैन।
बिहे दर्ता गर्नु भएको छ कि छैन?
नै छैन।
त्यो कारणले उहाँहरूलाई चाहिँ यो चाहिँ छैन। मैले यही पहिलो क्वेसन गरेँ र दोस्रो क्वेसनमा के गर्न चाहन्छु भने म सीतालाई प्रश्न गर्न चाहन्छु, अन्तर्जातीय बिहे गर्नु ठिक हो कि बेठिक?
ठिक हो।
मैले उहाँलाई ठिक भनिसक्नु भएको छ है, दुईवटा कुरा मैले उहाँसँग प्रश्न राखिसकेको छु। र तपाईँले गीत चाहिँ कतिको सुन्नु, तपाईँ गीत कतिको सुन्नुहुन्छ? तपाईँले चाहिँ जस्तो योभन्दा कलाकारहरू पनि धेरै जस्तो अन्तर भनौँ न, अलिकति त्यो परिवारहरू होइन, अलिकति ऊहरू हुनुहुन्छ, उहाँहरूका गीत कतिको सुन्नुभयो तपाईँले जातीय सम्बन्धीका?
धेरै राजु परियार अनि यस कुमार दमाई अनि हाम्रो प्रकाश सपुत दाई, खेम सेन्चुरी दाई, शान्तिश्री दिदी, धेरै हुनुहुन्छ।
म सीतालाई भन्न चाहन्छु, सबभन्दा ठुलो माया प्रेम हो कि पैसा हो?
पहिला सुरु त माया प्रेम नै हो।
पैसा जीवनमा कतिको आवश्यकता छ?
पैसा नै एकदमै आवश्यकता छ जीवनमा।
तपाईँ जुन प्रेम परिसकेपछि बिहे त भइसक्यो, अब त्यो कसरी भयो भनेर म जान्न चाहन्न होइन। ल यो गर्दाखेरिमा तपाईँको जीवन चाहिँ अब अन्तिमसम्म, तपाईँ अब धेरै लामो छ भन्छन् जिन्दगी, हुन त हामीले जिन्दगी फेरि दुई दिनको घाम छाया हो, हामी दुई दिनको पाहुना हो पनि भन्छौँ, तर हेर्दै जाँदा गर्दै जाँदा त जीवनमा चाहिँ धेरै कुराहरू चाहिँदो रहेछन्। तपाईँ यो घरमा आइसकेपछि कतिको खुसी हुनुहुन्छ? म यही घरमा चाहिँ जिन्दगी काट्न सक्छु कि सक्दैन भन्ने के छ तपाईँको मनमा?
म एकदम खुसी छु। म यही घरमा नै जिन्दगी काट्न सक्छु भन्ने विश्वास छ मलाई चाहिँ।
र म सुभाषलाई के भन्न चाहन्छु भने, तपाईँले जुन अब चाहिँ जिम्मेवारी बोकिसक्नु भएको छ, जिम्मेवारी बोकिसकेपछि एउटा श्रीमती पाल्न त हरेक कुराले सजिलो छैन भन्छन्, बन्धन हो। त्यो बन्धनलाई चाहिँ अब चाहिँ कसरी चाहिँ सुख दिनु होला त? केही सोच्नु भएको छ तपाईँले? सके यहीँ केही बिजनेस गर्छु अथवा सकेन विदेश जान्छु, दुईवटा सोचमा के छ?
अब यस्तो हो, अहिले चाहिँ हाम्रो पढाइ चलिरहेछ, विदेश जान्छु भन्ने त मैले सोचेको छैन, तर यहीँ केही गर्छु बिजनेसहरू होइन, यहीँ जे गरे पनि यहीँ बसेर टक्क केही गरेर घर बनाउने।
श्रीमतीका धेरै इच्छा आकाङ्क्षा हुन्छन् रे, समाजले हेर्ने दृष्टिकोण पनि हुन्छ रे। त्यसको श्रीमतीले त यो लगाएर हिँड्छे, त्यो यो मेरो श्रीमानले यो बनाइदिन सकिन्न भन्ने स्थिति आउलान् नि, परिपूर्ति गर्न सकेला?
अब त्यो त अब सकेला नि, अब त्यो समय प्रसङ्गै अब त्यो भन्ने दिन पनि आउला, त्यति भन्ने दिन आउँदाखेरि त्यो मैले पुऱ्याउन सक्ने दिन पनि आउला।
त्यो त एकदमै पक्कै पनि त्यो आँट गरेरै त बिहे गर्नुभयो होला नि।
हजुर हजुर, आँट गरेरै हो।
के छ तपाईँ जस्तो सुकै अवस्थामा पनि खुसी हुन्छु, मलाई त्यस्तो धन सम्पत्ति पनि चाहिएन, सुन पनि चाहिएन, जस्तो दिनुहुन्छ उस्तै लाउँछु भन्ने छ कि मेरो श्रीमानले चाहिँ राम्रो कमाइदियोस् अनि म पनि अलि अरू झैँ अलि गरेर हिँड्न पाऊँ भन्ने तपाईँको मनमा के छ?
अब सबैभन्दा पहिला त आफू अब जस्तो छ त्यस्तैमा खुसी हुन सक्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ।
भनेपछि उहाँले जे दिनुहुन्छ त्यही खाने। यो घरमा आइसकेपछि खुसी हुनुहुन्छ अथवा कहिलेकाहीँ मनमा लाग्यो कि नआएको भए हुन्थ्यो, मन आएर पो बेठिक गरेँ कि भन्ने केही सोच्नुभयो? मनैदेखि भन्नुहोस्,
नाइ, त्यस्तो केही पनि छैन, एकदम खुसी छ।
उहाँको के के बानी राम्रो लाग्छ,
उहाँको अब लगभग बानी त सबै ठिक नै छ होइन। सबैभन्दा राम्रो चाहिँ अब व्यवहारिक हुनुहुन्छ, त्यो बानी चाहिँ एकदम ठिक लाग्छ।
नराम्रो बानी के के हुन् उहाँका तपाईँलाई थाहा पाएसम्म?
नराम्रो बानी त त्यस्तो अहिलेसम्म त्यस्तो केही पनि थाहा भएको छैन मैले।
नराम्रो बानी केही पनि छैन। तपाईँले भन्नुहोस्, राम्रो बानी के नराम्रो बानी के?
त्यस्तो थाहा भएको छैन।
यिनको नराम्रो बानी त छिट्टो रिसाउने त्यही हो।
राम्रो चाहिँ
राम्रो चाहिँ अब केटाकेटी जस्तो गर्ने, एकदम सानो बच्चा जस्तो गर्ने बानी राम्रो लाग्छ
कति वर्ष हुनुभयो तपाईँ ठ्याक्कै?
20 वर्ष।
20 वर्ष हुनुभयो। जे भए पनि सानै छ जोडी चाहिँ। तपाईँ गीत पनि गाउनुहुन्छ अरे अथवा गीत सङ्गीतमा पनि आबद्ध हुनुहुन्छ अथवा तपाईँको रुचि गीत सङ्गीत र कलाकारिताप्रति कतिको हो?
एकदम धेरै।
कलाकारितामा के गर्न चाहिँ मन लाग्छ? म चाहिँ नाच्न गाउन हरेक विधा छन् नि कलाकारिताका त।
मलाई चाहिँ गाउन मन लाग्छ सबभन्दा एउटा राम्रो होइन, राम्रो कलाकार, राम्रो सिङ्गर भन्न मन छ पहिलेदेखि नै।
तपाईँ गाउनुहुन्छ?
हजुर
कुनै गीत सुन्यौँ भन्यो भने अहिले गाउन सक्नुहुन्छ कुनै गीत?
हजुर सर,
ल एउटा गीत उहाँले गाउनुहुन्छ अरे, किनभने कलाकारिताले विशेष गरी सम्मानै कलाकारिताको गरेका छौँ हामीले होइन, त्यो कारणले एउटा गीत चाहिँ सुन्छौँ हामी यति बेला चाहिँ।
हाम्रो राजु परियार दाईको यो खोलीको पानी कोही नखानु है।
मैले अघि पनि भने,
दलितले हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैन बुझेको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैन बुझेको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। धन्यवाद।
तपाईँ यो गीत गाउनुहुन्छ?
नै गाउँदैन।
जान्नुहुन्न?
नै।
तपाईँ कलाकार बन्ने तपाईँलाई त मन छैन, तपाईँको रुचि चाहिँ के छ बन्ने? जस्तो अझै पनि केही बनाउला भन्ने चाहिँ केही मनमा के छ तपाईँको चाहिँ जीवनमा यो गर्न पाए हुन्थ्यो भन्ने केही छ?
अहिले त अब पढाइ चलिरहेछ, पढाइपछि चाहिँ अब केही सिप सिकौँ, पार्लर सिक्छु भन्ने सोच छ।
यो पढ्नको लागि नि खर्च जुटाउनु पर्ने होला, कसरी चलिरहेछ त अहिले सुभाष?
यस्तो खर्च चाहिँ यसो बुवा मम्मी बाहिरतिर हुनुहुन्छ मेरो होइन, अब दाइ पनि बाहिरतिर हुनुहुन्छ।
ए
खर्च चाहिँ अब बुवा मम्मीले गरेर अहिले चाहिँ हाम्रो पढाइ चलिरहेछ।
दुवैजनाको पढाइ चलिरहेछ,
हजुर, दुवैजनाको पढाइ चलिरहेछ, बुवा मम्मी दाईहरू हुनुहुन्छ।
त्यो कारणले जे होस् बुबा मम्मीको कारण सपोर्टको कारणले तपाईँहरूलाई अहिले चाहिँ खासै समस्या छैन।
सपोर्ट हजुर छैन, छैन अहिले चाहिँ छैन।
यो खोलीको मैले अघि पनि भने गीत मैले सुरुवातमै राजु परियारको कुरा ल्याएको थिएँ, कतिको चिन्नुहुन्छ उहाँलाई?
हजुर एकदम धेरै सानैदेखि सुनिन्थ्यो उहाँको गीत।
भेट्नु भएको छ कति?
नै भेटेको छैन।
तपाईँले कलाकार चाहिँ को को चिन्नुहुन्छ? तपाईँले चाहिँ सबभन्दा मनपर्ने कलाकार चाहिँ को हुन् तपाईँको?
मलाई चाहिँ प्रकाश सपुत।
प्रकाश सपुतको गीतहरू सुन्नुहुन्छ।
हजुर।
प्रकाश सपुत पनि एक मैले भने अघि जस्तै तपाईँकै जस्तो जोडी उहाँले पनि अन्तर्जातीय नै बिहे गर्नुभएको छ, खुसी हुनुहुन्छ उहाँहरू पनि। त्यसै तपाईँहरूको जोडी पनि खुसी बन्नेछ मलाई लाग्छ होइन। र मैले भने तपाईँहरूले छिट्टै चाहिँ बिहे दर्ता गरेर तपाईँहरूले पाउने स्वरूप पनि केही सोच्नु भएको छ, बिहे दर्ता गर्नुपर्छ भन्ने सोच्नु भएको छैन?
हजुर, सोचेको छौँ, अब गर्ने हो।
त्यही त मैले स्थानीय सरकारलाई पनि भन्न चाहेँ, तपाईँले सायद हेरिसक्नु भयो होला होइन। अब जे होस् अहिले त फेसबुकको जमाना छ, टिकटकको जमाना छ, के के चलाउनुहुन्छ तपाईँ? फेसबुक टिकटकमा तपाईँ पनि हालिराख्नु भएको हुन्छ होइन?
हजुर। हजुर, फेसबुक, टिकटक अनि युट्युब।
सबै चलाउनुहुन्छ।
हजुर, सबै चलाउँछु।
के छ भविष्यमा तपाईँ चाहिँ गायकै बन्छु भन्ने छ कि अब अरू केही लक्ष्य गर्नु पर्ला भन्ने छ?
नै मेरो चाहिँ गायक चाहिँ बन्छु, गायक नै बन्छु भन्ने लक्ष्य छ मेरो चाहिँ।
एल्बम निकाल्न गाह्रो हुन्छ भन्छन् नि, अलिकति पैसा चाहिन्छ, आर्थिकको स्रोत छ भन्ने केही बुझ्नु भएको चाहिँ छैन?
हजुर, चाहिन्छ चाहिन्छ। हजुर, बुझेको छु। मेरो आफ्नै गीतहरू पनि छन् दुई तिनवटा। हजुर, निकालिसकेको पनि छन् दुई तिनवटा, निकाल्ने तर्खर पनि छन् बिस्तारै।
निकाल्ने कोसिस छ
अब आर्थिक अवस्था अब त्यही त होइन, सबैको अब मिडल क्लास फ्यामिली गाह्रो भइहाल्छ।
आर्थिकले। तपाईँ सिरियलको लागि जुन फर्म भर्नुभएको थियो मैले अघि भने, तपाईँ सिरियल खेल्नको लागि कतिको रहर छ भिडियोमा आउनको लागि?
हजुर, एकदम धेरै छैन, अलिकति सपोर्ट मिल्छ कि होइन। गायक बन्नलाई पनि त धेरै सपोर्ट मिल्छ। त्यो क्षेत्रमा अलिकति केही देखिन पाए, केही गर्न पाएपछि अलिकति सपोर्ट अगाडि जान दुई चारजना म जस्तै अरू पनि चिनिन्छ, अलिक ठुला ठुला अग्रज कलाकारहरूसँग पनि भेट भइन्छ, चिनिन्छ। दुई चारवटा कुरा राख्दाखेरि केही मिलिहाल्छ, केही सपोर्ट भइहाल्छ भनेर त्यसरी फर्म भरेको थिएँ मैले हजुरहरूको त्यो जलजला टिभीको उसमा फर्म चाहिँ।
के छ श्रीमान चाहिँ गायक भए पनि मलाई केही फरक छैन है, गायक भए पनि नायक भए पनि भन्ने अथवा नभइदियोस् भन्ने तपाईँको मनमा के लाग्छ?
नै मलाई अब गायक भए नि नायक भए नि त्यस्तो केही फरक पर्दैन। उहाँको अब पहिलेदेखिको सपना हो, सकेसम्म त्यो सपना छिट्टै पुरा होस् भन्छु म चाहिँ।
अलिकति गायक नायक भएपछि सम्बन्ध अलि चिसो आउँछ अरे, दरार आउँछ अरे भन्ने सुनिरहेछौँ। जस्तो एलिना चौहानको कुरा सुन्नु भएको छ, अहिले अलिकति धोका पाएको छ भन्ने छ नि, यस्तो कुरामा विश्वास राख्नुहुन्छ तपाईँ?
अब सबैभन्दा त अब विश्वास गर्ने हो एकअर्कामा। अब त्यस्तो कुरामा चाहिँ अहिलेसम्म अब ठिकै छ, राम्रै छ, अगाडि पनि राम्रै होला भनेर आफूले विश्वास गरेर अगाडि बढ्ने, त्यस्तो केही पनि छैन।
मनमा जे छ सकारात्मक सोच लिनु पर्यो होइन?
एकदम।
तपाईँलाई के लाग्छ जीवन के हो? जीवन चाहिँ अहिलेसम्म बुझेको जीवन के रहेछ?
जीवन चाहिँ सङ्घर्ष हो, दुःख सुख बाँड्ने एउटा पाटो हो होइन, उही त्यही हो सङ्घर्ष।
गीत सङ्गीत के हो?
गीत सङ्गीत चाहिँ यस्तो हो होइन, गीत सङ्गीत भनेको के हो भने मनमा आएको पीडाहरू, भावनाहरू होइन, एउटा गीतको माध्यमबाट वाचन गर्ने, त्यही हो गीत सङ्गीत भनेको चाहिँ, दुःख व्यक्त गर्ने।
तपाईँलाई यही भन्यो भने जीवन के रहेछ?
जीवन एउटा सङ्घर्ष हो होइन। आफूले अब अहिले सङ्घर्ष गरेर नै अब भोलि बिहान अगाडि बढ्न सकिन्छ। अब बिना सङ्घर्ष बिनाको त अब जीवन नै छैन कि हर कोहीलाई सङ्घर्ष नगरिकन म अगाडि जाउँला भनेर त्यो अब कसैले नसोच्दा पनि हुन्छ। म त भन्छु जीवन सङ्घर्ष नै हो।
तपाईँले सबभन्दा बढी दुःख पाएको क्षण जीवनमा यतिसम्म आउँदाखेरि?
त्यस्तो दुःख पाएको क्षण त अब हामी अब रिलेसनमा हुँदाखेरि होइन, अब घर फ्यामिलीले अब त्यस्तै नस्वीकारिदिँदा चाहिँ अब दुःख लाग्थ्यो एकदम।
अरू केही कुरामा तपाईँले दुःख पाउनु भएको छ? अरू यो सम्बन्ध हुँदाखेरि भन्दा बाहेकका कुराहरूमा कतै दुःख पाउनु भएको, कतै चाहिँ रुनु परेको क्षण छ कि छैन?
नै त्यस्तो केही पनि छैन।
तपाईँको के छ दुःख पाएको क्षण? तपाईँ यो सम्बन्धबाट होइन अन्य कुराहरूमा चाहिँ एकदम दुःख पाइयो, खानै लाउनै पाइएन भन्ने चाहिँ केही छ त्यस्तो?
छैन, त्यस्तो छैन,
दुःख पाउनु भएन जीवनमा
नै पाइनँ त्यस्तो, खानै पाइनँ लाउनै पाइनँ भन्ने चाहिँ भएन। अलिअलि दुःख त जसको लाइफमा पनि भइहाल्छ होइन, तर अनि त्यस्तो खानै पाइनँ लाउनै पाइनँ भन्ने चाहिँ भएन।
भनेपछि जे होस् अब तपाईँहरू खुसी बन्नुपर्छ। खुसी हुनुहुन्छ नि अहिले त? जे होस् कमेन्टको आधारमा दुःखी त हुनुभएको छैन, कमेन्ट अनेक आइरह होला नि तपाईँहरूको।
ए धेरै नै भएको छैन दुःखी चाहिँ, किन दुःखी हुने भन्नेले भन्दै गर्छ। दुई चारवटा पात रुखपात झर्दैमा केही फरक पर्दैन।
तपाईँले पनि के कमेन्ट पढ्नुहुन्छ? कहिलेकाहीँ नराम्रो कमेन्ट आएको देख्नुहुन्छ?
हजुर, अब कमेन्टहरू त पढ्छौँ। अब कमेन्टमा अब कतिपय राम्रो भन्ने नि हुनुहुन्छ, नराम्रो भन्ने नि हुनुहुन्छ। अब उहाँहरूले नराम्रो भन्यो भनेर त्यस्तो दुःख चाहिँ लाग्दैन। अब उहाँहरूको सोच होइन, उहाँहरूको सोच उहाँहरूको मनमा त्यस्तै छ, अब त्यही व्यक्त गर्नुहुन्छ, त्यही नै हो, त्यस्तो लाग्दैन।
तपाईँहरूको एक किसिमको ऊर्जा देखेर धेरै मान्छेहरूले चाहिँ यो चाहिँ राम्रो कुरा हो भनेर चाहिँ भनिराख्नु भएको छ। मैले हेरेअनुसार म आफै पनि यहाँ किन आएँ भने तपाईँलाई सम्मान गर्न आएँ। हामी जस्तो मान्छे अथवा यहाँका जनप्रतिनिधि, यहाँको समाजले पनि तपाईँहरूलाई सम्मान गर्नुपर्ने हो। कहिलेकाहीँ समाजले कुरा काट्ने हुन्छन्, जस्तो यस्तो छ अरे उस्तो छ अरे भनेर तपाईँको मुखमा अथवा तपाईँको कानमा कतिको सुनिन्छ? तपाईँहरूले यस्तो भयो अरे है भनेर कुरा काटेको चाहिँ कति सुन्नुहुन्छ?
नै असम सुने छैनौँ।
तपाईँले कतै सुन्नुभएको छ?
नै त्यस्तो केही पनि सुनेको छैन अहिलेसम्म।
सुन्नुहोस्, राम्रै सुन्नु भएको छ अहिलेसम्म।
हजुर।
अनि तपाईँहरू चाहिँ एकदम राम्रोसँग गाउँमा बसिराख्नु भएको रहेछ। के छ तपाईँहरूलाई चाहिँ यो गाउँमा अब चाहिँ हामीले गर्दाखेरि ठुलो भइसक्यौँ, यो गाउँमा चाहिँ के चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? चाहिँ के पुगेन यो गाउँमा, स्थानीय सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
यहाँ चाहिँ यो गाउँमा के पुगेन जस्तो लाग्छ भने एउटा एनसेलको टावर छैन होइन, एकदम समस्या त्यो हो। त्यही भएर त्यो एनसेलको टावर चाहिँ स्थानीय सरकारले हाम्रो गाउँठाउँमा पनि राख्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ।
तपाईँलाई चाहिँ के कमी भयो? तपाईँ चाहिँ माइती गाउँ छोडेर आएपछि चाहिँ यो ठाउँमा चाहिँ यो भइदिए भए म खुसी हुन्थेँ भन्ने केही छ?
त्यस्तो त केही छैन, त्यही हो उहाँले जे भन्नुभयो त्यहाँ यहाँ चाहिँ अलिकति त्यही समस्या पर्छ होइन, अरू त सबै ठिक छ यहाँ एकदम।
छन त नमस्तेको टावर पनि छ, तर एनसेलले काम गर्दैन क्या। एनसेलको पनि एउटा नमस्तेको ठाउँमा त्यो पनि भइदिए भए झनै बेस्ट हुन्थ्यो भन्ने एउटा।
नमस्तेले भइदिनु, जस नेट इन्टरनेट त चलाउन पाउनु भएको छ, विद्युत सबै छ, विद्युत पानीहरू त सबै छ होइन?
होइन, चलाउनु पाइन्छ तर हजुर सब ठिक छ।
के छ खेतीपाती गरेर आम्दानी हुन्छ यहाँबाट? तपाईँहरूको त बारी देखेँ, कति छ बारी यहाँ, यो पनि सोधिहालौँ।
हजुर छ, अब कति छ त भन्न सक्दैन, अब कति छ त्यो त हजुरआमालाई थाहा होला।
यस खेतीपाती गरेपछि चाहिँ खाना पुग्छ।
पुग्छ पुग्छ।
दुःख गर्ने कतिको छ? अहिले त युवाहरूलाई विदेशै जानुपर्छ भन्ने छ नि, तपाईँलाई के लाग्छ? म चाहिँ विदेश नगएर चाहिँ यहीँ तरकारी उत्पादन गरेर पनि खान्छु, केही गरेर पनि खान्छु भन्ने छ कि?
हजुर हजुर, एकदम एकदम। म जे गर्छु यहीँ गर्छु, म त विदेश त जान्न। म इन्डिया गएको दुई तिनचोटि भागेर आइसकेको छु, म जान्न।
भनेपछि तपाईँ यहीँ केही गर्छु भन्ने चाहना छ।
हजुर हजुर हजुर।
तपाईँहरूको बिहे भइसकेपछि बुवा आमाले के भन्नुभयो? पहिलो कुरा हुन्छ नि, एउटा एक शब्द भन्नुहोस्, के भन्नुभयो त मैले बिहे गरेँ है भन्दाखेरि?
अब एकचोटि गर्ने हो होइन, पछि गरे नि अहिले गरे पनि केही छैन। अब हामी पनि बाहिरतिर छौँ, अब घर सम्हाल्ने मान्छे थिएनन्, अब घर सम्हाल्ने अलि हामीलाई मन ढुक्क भयो भन्नुहुन्छ बुवा मम्मीले।
तपाईँको फ्यामिलीबाट सपोर्ट छँदै छैन भन्ने हामीले सुनिसकेका छौँ होइन? तपाईँको त धेरै पहिला कुरा आइसके, अब ठिकै छ, म जीवनभरि पनि आइसके त आइसकेँ, अब नबोले पनि बस्छु भन्ने तपाईँको ढुक्क हुनुहुन्छ
एकदम ढुक्क छ।
एकदम। त्यो कारणले पनि खुसी मान्नुपर्छ। म यो भन्न चाहन्छु, यो भिडियो त उहाँ समक्ष पुग्ने नै छ। मैले अघि पनि भनेको त्यही हो, जीवन दुई दिनको हो। हामी पनि उहाँहरूले हामीलाई जन्माउनु भयो, मेरो बुवा आमा होस् उहाँको बुवा आमा होस्, तर एक दिन हामीले यो संसार छोड्नै पर्छ, चलिआएको रीति छ। यति नगरिदिएको भए हुन्थ्यो, केही छैन। मानिसको दुई जात हुन्छन् भन्छन् नि, के के हो? तपाईँ के भन्नुहुन्छ?
महिला पुरुष
महिला पुरुष दुई जात हुन्छ भन्ने चलन गरिन्छ। मैले अघि पनि भन्न छुटाएँ कि मैले के कुरा गरेँ, जस्तो तपाईँहरूलाई चाहिँ के भन्छु भने मैले उदाहरण चाहिँ, जति दुःख भए पनि मौरी मकै खोजीमा दौडिन्छ अरे, पानी जति धमिलो भए पनि माछा पानीभित्रै पौडिन्छ। जीवन त यस्तै हो, यो सुख दुःख चल्दै नै रहन्छ। साँचो माया खरबारी हो, आगो सल्केपछि बल्दै नै रहन्छ भन्छन्, हो कि होइन? त्यो चाहिँ आगो चाहिँ निम्नु भएन,
एकदम
एकदम निभ्दैन।
पक्कै पनि यस्तै हेर्न पाइयोस् हामीले यो कुराहरू। र मैले अघि पनि भने, दलितले बनाएका सबै कुराहरू मन्दिरमा जहाँसुकै चल्छन् नि होइन?
हो चल्छन्।
तर मन्दिरमा कहिलेकाहीँ छिर्न नपाएको छैन भने त तपाईँ सहरमा बस्नुभयो, कहिलेकाहीँ त्यस्तो छ त मन्दिरमा छिर्न पाउँदैनस् अथवा घर बाहिरै बस्नुपर्छ, पानी खान पाइन्न भन्ने कहिल्यै जीवनमा पऱ्यो कि परेन?
यस्तो मन्दिरमा चाहिँ अझैसम्म पनि लाग्छ, मन्दिरभित्र जाँदाखेरि कसैले केही भन्ने हुन् कि भन्ने डर चाहिँ लाग्छ।
भन्ने त कसैले केही भन्दैन,
भन्न चाहिँ कसैले के भन्ने, तर गाउँघरतिर चाहिँ गर्छन्, हाम्रो गाउँ समाजतिर चाहिँ अझै पनि गर्छन्।
अझै पनि त्यो चाहिँ जानुहुन्न है भन्ने छ।
छ सानैदेखि त्यस्तै छ अझै पनि।
त्यो बेला त्यो भन्ने समाजलाई चाहिँ तपाईँको के उदाहरण तपाईँको के छ? जस्तो अब तपाईँ अब दुई हो भनेर महिला पुरुष हो भन्ने छ, कुनै पनि कुराहरू चाहिँ भेदभाव गर्नुहुन्न भन्ने त सरकारले पनि भनिरहेछ। तपाईँको केही सन्देश छ त तपाईँ जस्तो यो भिडियो हेर्नेहरूलाई?
हजुर यस्तो मान्छे मान्छे एउटै हो होइन र, अब काटेर सबैको आउने रातै हो, खाने भातै हो, जाने घाटै हो होइन। आखिर जातको घमण्ड गरेर के गर्ने, जातले खाना दिने लाउन दिने होइन होइन। अब एक त भन्नुहुन्छ धेरैजनाले कमेन्टहरू अहिले बाहिरतिर सुन्दाखेरि पनि दलित कोटा ऊ भत्ता खाँदा चाहिँ अगाडि छाती फुल्लाएर आउने अनि पछि जातको कुरा गर्दाखेरि नराम्रो मान्ने भन्नुहुन्छ। तर यस्तो हामीले त्यो खोजी गरे त होइन, हामीले चाहिन्छ पनि त भनेको छैनौँ नि होइन। सरकारले आफै दिएको छ होइन, तर हामीलाई चाहिन्छ पनि त भनेको छैनौँ होइन। सरकारले आफै भेदभाव गरिदिरहेछ होइन। दलित भनेर यो सायद यो दलित भन्ने यो शब्द पनि नराम्रो हो कि। दलित भनेपछि एउटा त्यो मान्छेको सोचै होइन, यो सानो जाति हो भन्ने आउँछ के।
सीताको माइती पक्षले अझै पनि स्वीकारेन नि, तपाईँहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरूले किन स्वीकार्नु भएन? किन लाग्नु त बाबुआमा आमा बाबुको कहाँ पाइन्छ, सबै पाइन्छ। बोलाए हुँदो आत्तिनु भयो तिमीले बोला नभन्दा अब यिनीहरूले अब छोरी फोन गर्ने उहाँ यसो के के भन्छ नि, ऊबाट हामीलाई गाउँबाट निकाल्छन् भन्छन् नि। अब के
गाउँबाटै?
हामीलाई गाउँबाट निकाल्छन् भन्छन् नि कि बाबुआमाले।
ए, उनको बाबुआमाले?
त्यही सीता बाबुआमाले
तपाईँले त कुरा गर्नुभएको छैन उहाँसँग।
हामीले गरेका छैनौँ।
के भन्न चाहनुहुन्छ सीताको बुवा आमालाई? तपाईँहरूले केही भन्न चाहनुहुन्छ? यस्तो अब मिलेर बसौँ, मिलेर तपाईँले हाम्रो नातिलाई बोलाइदिनुहोस्, त्यो सम्बन्ध कायम गरिदिनुहोस् भन्ने तपाईँको अपेक्षा केही छ? केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हामीले अब मैले सक्दैन क्या बा। अब उसको सीताको नातिको बाबुआमाले सुझाव गर्ने सुझाव छ क्या। मैले न बोल्न जान्ने, न हिँड्न जान्ने, न मेरो ठाडो छिर त छैन बा। मैले के जानेको छु र? अब सबै कुरैको हो, बोल्न पनि जान्दैन, मैले के सुधार गर्ने? ससुरो बुवा आमाहरू छन् टाठा टाठा, बर्गियो छ क्या लाटो।
नातिनी बुहारी चाहिँ कस्तो मान्नुभयो नि?
यो त मान्छेको बच्चा हो क्या, जे पनि काटी फोन आउँछ के के गर्नु, नातिले ल्याइगयो। हामीलाई त झार झार भिर भिर लगेर तिनी वनमा उ गर्ने, यिनी खेतीपाती गर्ने, यिनी चाहिए। अब सक्दैन, त्यही भएर अब नातिले ल्याइदिएको।
भनेपछि नातिनी बुहारी भिर पाखा काम गर्न सक्दैनन्।
सक्दैन बिचरा, सक्दैन। देउखुरीको बाउको छोरी पनि सक्दैन। हाम्रो त ऊ तिनी पखेर अब तिनी जाने हो।
भनेपछि नातिले जस्तो ल्याए पनि खुसी हुनुहुन्छ,
हुन त पऱ्यो हुन त
नत्र कसैले त आफ्नै जातको ल्याएको भए सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्छन् नि।
होइन होइन, यो जमानामा आफ्नै जातले पनि गर्दैन बा। ऊ फोन भएपछि त्यही भएपछि हुन्छ, यहीँ हाम्रो पाहाडकोले पनि गर्दैन बा।